आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपालमा पटक पटक राजनीतिक व्यवस्थाहरू परिवर्तन भए तर देशको अवस्था भने परिवर्तन हुन सकेन। त्यसैगरी पात्रहरू परिवर्तन भए तर प्रवृत्ति परिवर्तन हुन सकेन र पटक पटक नीतिहरू परिवर्तन भए तर देशको नियति परिवर्तन हुन सकेन। आखिर यसको भित्री चुरो कुरो के छ त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव पूर्व उपप्रधानमन्त्री सिपि मैनाली। स्वागत छ यहाँलाई कार्यक्रममा।
बहुत धन्यवाद।
के छ यो पछिल्लो 70 वर्षको इतिहास हेर्दाखेरि व्यवस्था, राजनीतिक व्यवस्था हामीले पटक पटक परिवर्तन गऱ्यौँ, अवस्था अपेक्षाकृत रूपमा परिवर्तन गर्न सकेनौँ, पात्रहरू परिवर्तन भए प्रवृत्ति फेरिएन, नीतिहरू परिवर्तन गऱ्यौँ, नियति उस्तै।
हजुर,
तपाईँलाई के लाग्छ भित्री कुरो चाहिँ के होला, के भएर यस्तो भइराख्यो होला पटक पटक?
हुन वास्तवमा यसका विभिन्न कारणहरू छन्। पहिलो कुरा त अवस्थाको सही मूल्याङ्कन गरेर सही दिशा लिन नसक्नु एउटा कुरा। यी बाहेक पनि जस्तो भनौँ जुन पात्रहरू विभिन्न बेलामा होइन, अहिले मुख्य परिवर्तन 7 साल, 46 साल, 63 साल पछिको, 72 साल पछिको स्थितिको कुरा गर्दा उनीहरूका आफ्ना त्यो स्थितिको विश्लेषण सही भए पनि उनीहरूले प्राथमिकतालाई छानेर काम गर्न नसक्नु होइन। तेस्रो कुरा के भने उनीहरूको जो अहिले देखियो, अहिलेको वर्तमान सन्दर्भको कुरा गर्ने हो भने चुनाव अगाडि यो दुईटा गठबन्धन गर्ने पार्टीहरू पूर्व नेकपा एमाले र नेकपा माओवादी केन्द्र, उनीहरूले भनौँ वास्तवमा त्यसबेला मूलत प्राविधिक ढङ्गले राजनीतिक आवश्यकताको निम्ति बहुमत ल्याउनको निम्ति एकता गरे र सत्ता जनताले उनीहरूलाई मत दिए र यति प्रचण्ड बहुमत दिएपछि उनीहरूले त्यसको सदुपयोग गरेन। उनीहरू अहिले सत्ता जोगाउन र लम्बिन, यसलाई लम्ब्याउनको निम्ति क्रियाशील रहेका छन्। त उनीहरू पहिले भोट बटुल्ने उद्देश्य रह्यो, अहिले भोट पाइसकेपछि सत्ता जोगाउने र आफ्नो वरिपरिकोलाई बलि होइन होइन होइन, तर उल्टो कुरा होइन
सत्ता त जोगाउनै पर्ला नि, तब न आफ्ना नीतिहरू कार्यान्वयनमा ल्याउन सकिन्छ होइन। समस्या यो मात्रै हो कि सत्ता जोगाउँदै हिजो जनतासँग गरेका बाचा बन्धनहरू कार्यान्वयनमा ल्याइदिएको भए कुरो अर्कै हुन्थ्यो होइन।
होइन, उल्टो भयो क्या। जो अहिले उनीहरू जुन विपुल बहुमत पाएर बसेका छन् होइन, यो त के भने हिजो जनतालाई जे गर्छु भनेर वचन दिएका थिए त्यो गरेर नै सत्ता लम्बिने हो होइन। तर त्यो नगरी उल्टो भयो क्या, सत्ता मानो
मुख्य ध्यान नै सत्ता लम्ब्याउनमा भयो भन्ने तपाईँको आरोप रह्यो होइन।
त्यस कारण मैले दुई तिनवटा कुरा भने, मैले एउटा कुरा त परिस्थितिको विश्लेषण ठिक नहुनु, सही दिशा नहुनु, दुई उनीहरूको नेतृत्वको प्राथमिकता सही नहुनु, र अर्को कुरो अहिलेको सन्दर्भमा भन्ने हो भने हिजो मतदान भोट बढी पाउन खोज्नु र अहिले प्राप्त गरेपछि सत्ता जोगाउने काममा लाग्ने, त्यहाँभित्रको टसलको कारणले, यी कारणले गर्दा अहिले पनि जनताले भने जस्तो उपलब्धि पाएनन्।
त्यही त मैनाली चाहिँ अब अंशमा हेरेर हो, अंशमा हेरेर समग्रताको निर्क्युल नगरौँ होइन।
अब समग्रतालाई भन्ने हो भने
मैले सोधे चाहिँ पटक पटक हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ किनभने त्यसले राष्ट्र र जनताको अपेक्षा सम्बोधन गर्न सकेन भन्ने कारणले होइन। पात्रहरू केही हदसम्म परिवर्तन गऱ्यौँ किनभने पात्रहरूमा पनि समस्या छ भनेर, नीतिहरू पनि हामीले परिवर्तन गऱ्यौँ तर पनि अवस्था फेरिएन, प्रवृत्ति फेरिएन र नियति पनि फेरिन सकिएन क्या।
मैले अघि भने तिनवटा कारण, मैले पहिलो कारणलाई भन्ने हो भने यस्तो 7 साल 46 साल पछि अलि 72 73 पछिको स्थितिमा जाउँ, तिनवटा मैले एकदम छोटोमा भन्ने हो भने 7 सालको परिवर्तन पछि होइन, वास्तवमा त्यो परिवर्तन चाहिँ भनौँ न 104 वर्षको राजनीतिक र वर्गीय द्वन्द्व बढेर विस्फोटक बिन्दुमा पुग्यो र परिवर्तनको म्यानेजमेन्ट चाहिँ दिल्लीबाट भयो र पहिलो दिल्ली सम्झौताले जुन व्यवस्था गर्यो तदनुरूप राणाशाहीको क्रमशः पतन हुने र डेमोक्रेटिक सिस्टम स्थापित हुने ढङ्गको परिवर्तन भयो। र त्यस बेलाको स्थितिमा परिवर्तनकारी त्यस बेला नेपाली काङ्ग्रेस थियो होइन, अब नेपाल कम्युनिस्ट पार्टी पनि थियो तर त्यो अलिक कमजोरै अवस्थामा थियो होइन। तर त्यस बेलाको खास काम के थियो भन्दा दुई तिनवटा काम देखिन्छ। जस्तो भनौँ त्यो बेला हाम्रा अग्रज आन्दोलनकारीहरूले भारतको सहयोग त प्राप्त गर्न कोसिस गरेर केही पाए पनि, तर त्यसको पछाडि भारतको जुन उद्देश्य थियो त्यो नचिन्दाखेरि परिवर्तन सँगसँगै धेरै हस्तक्षेपहरू पनि आए। जो 26 सालमा भनौँ न कीर्तिदेवी विष्टले उत्तरी चेकपोस्टमा रहेका 17वटा भारतीय सैनिक मिसनलाई फिर्ता गरेपछि 7 सालमा थपिएको भनौँ अतिरिक्त हस्तक्षेप घटेको हो। मैले भन्नु त्यस बेला गर्नुपर्ने के रहेछ, अहिले मैले आउँदा के समस्या गर्छु भने त्यस बेला जुन परिवर्तन अधिकार प्राप्त गरियो त्यसलाई सुदृढ गर्ने, दरबारले त्यस बेला अधिकार बढाउँदै थियो त्यसको विरोधमा लड्ने, भारतले सहयोग गरेको नाउँमा जो नेपाललाई आफ्नो प्रभाव क्षेत्रभित्र राख्ने जुन जति पनि नीति लिएको छ त्यसको विरोध गर्ने र त्यस तत्कालीन स्थितिमा त्यो विधानसभाको चुनावपछि नअल्मलिएर बरु एउटा विधान संवैधानिक आयोग बनाएर त्यो आयोगद्वारा तत्कालीन स्थितिको एउटा संविधान बनाउने काममा लाग्ने र तत्कालीन अवस्थामा दलहरू त्यस बेला भनौँ न डिपोज भएको राजा जो सत्तामा आएका थिए उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर एउटा देशभक्त प्रजातान्त्रिक सामाजिक परिवर्तनको कार्यनीति लिएर काम गरेको भए यो डिस्टेन्स पनि हुन्थेन।
होइन होइन मैनालीजी, मेरो मूल प्रश्नको तपाईँका सहायक उत्तरहरू आए के?
पहिले मैले म आउँदैछु, होइन सहायक होइन, यो पहिलो कुरा। 46 सालपछि मैले भन्नु त्यसपछि त्यस कारणले लागेन। अब हामी अब त्यसमा भनौँ न दलहरू नयाँ थिए, कतिपय अस्पष्टता थियो, बाहिरको दबाब, भित्रको राजा दरबारको प्रवृत्ति, होइन योलाई चिन्न सकिएन।
होइन होइन, यी बहानाहरू मैनालीजी, म इतिहासको सत्य तथ्यमा टेकेर समीक्षा गरौँ न, तपाईँ मेरो मूल प्रश्नको सहायक उत्तर दिइरहनु भएको छ,
मैले तपाईँ नआतिनुहोस् न, होइन एउटा यसो तपाईँ नआतिनुहोस् न, होइन सहायक होइन, यो प्राथमिक हो। र पहिलो भनौँ सैद्धान्तिक परिस्थितिको सही विश्लेषण भएर सही मार्ग दिशा लिन नसक्नु एउटा कारण भने 7 सालमा त्यो भयो। 46 सालको परिवर्तनपछि त्यस बेला होइन यो अनि यसको किन नलिएको भन्दा पहिलो कुरा त्यस बेलाको 7 सालको निम्ति त म भन्छु दलहरू नयाँ थिए, अनुभवहीन थिए, शैशवकालमै थिए, अब बाह्य भारतको हस्तक्षेप थियो होइन।
किन नलेखिया त? मेरो प्रश्न त्यता हो नि त। त्यस्तो थिए भने 104 वर्षको राणा शासन फाल्ने त्यो खालको क्षमता के कसरी राखे होइन?
सुन्नु होइन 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 त्यो भए पनि जति जति पुरानो भए पनि 3 सालमा होइन सुन होइन यसो यो होइन एउटा सुन्नुहोस् न, 3 सालमा बनेको हो नेपाली काङ्ग्रेस।
7 सालमै प्रश्न गरौँ न है, एकचोटि एकचोटि है।
वास्तवमा नेपाली राष्ट्रिय काङ्ग्रेस 3 सालमा हो, नेपाली कम्युनिस्ट पार्टी 2006 साल वैशाख 10 गते र राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस मिलेर बनेको पार्टी बनेको त 2006 सालको चैतमा हो।
त्यसो भए परिवर्तन थेग्न नसक्ने ती दलहरूले परिवर्तन किन गरेछन् त भन्ने प्रश्नतर्फ हामी जान्छौँ।
होइन होइन तिनीहरू होइन होइन यसो पहिलो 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 एउटा कुरा जे थोरै अनुभव भएका दलहरू थिए एक कुरा होइन। दोस्रो कुरो अब सहयोगको नाममा बाह्य शक्तिको हस्तक्षेप चर्को थियो। तेस्रो कुरा भित्रबाट दरबार पनि जो भर्खर डिपोज भएको विस्थापित भएको राजतन्त्र फेरि आउँदाखेरि राजा फेरि आएपछि शक्ति निर्माण गरेर उनी पनि लागेका थिए र यस्तो स्थितिमा के कुन के कस्तो अब्जेक्टिभ लिएर कसरी काम गर्ने भन्ने दलहरूमा अस्पष्टता हुनु स्वाभाविक थियो।
मैनालीजी,
यही बिचमा गन्जागोल भयो।
मेरो प्रश्न त्यहीँबाट सुरु हुन्छ। मेरो मूल प्रश्न कहाँनिर हो भने इतिहासको निर्मम समीक्षा गरौँ।
त्यसपछि भनौँ न अब नलिने होइन म त्यही निर्मलमा भने होइन म होइन त्यही
म 7 सालमै गएँ, तपाईँ त्यसपछि 47मा आउनु होला। मेरो 7 सालको प्रश्न के हो भने त्रिपक्षीय दिल्ली सम्झौता पछि होइन, दिल्लीले त खेल्ने नै भयो नि त भने, किनभने छिमेकी मुलुकलाई आफ्नो अधीनमा अथवा आफ्नो प्रभावमा राख्ने प्रत्येक देशको परराष्ट्र नीति हुनसक्छ आफ्नो राष्ट्रिय हितका लागि, त्यो त्यतातिर बहसको कुरै भएन।
होइन बसको कुरा होइन, तर यसलाई बुझेनन् त्यस बेलाको दलहरूले, खास गरी नेपाली काङ्ग्रेस प्रमुख थियो, हुन त दिल्ली सम्झौता धोका हो भनेर त्यस बेला नेपाल कम्युनिस्ट पार्टीले भनेको थियो, फेरि पनि त्यसका जम्मै अन्तरकुन्तरहरू अगाडि आउन सकेका थिएनन्।
अब एकैछिन
र मैले भने त्यो स्थितिमा खास गरी नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीले पनि सही ढङ्गले त्यस बेला के गर्नुपर्ने रहेछ अहिले म देख्छु भने प्राप्त प्रजातन्त्रलाई बलियो बनाउन दिने, दरबारको शक्ति बढाउने प्रवृत्तिको विरोध गर्ने, बाह्य शक्तिले जुन देशलाई नियन्त्रण गर्ने नीति रहेछ त्यसको विरोध गर्ने र त्यहाँ तत्कालीन स्थितिमा अब त्यो डेमोक्रेसीलाई सुदृढ गर्ने र सामाजिक परिवर्तनको कार्यक्रम लिएर उनीहरू जाने र बेकारमा यो विधानसभाको चुनावको निम्ति झगडामा बस्नु उचित थिएन।
यहाँ प्रश्न
त्यस बेला विधानसभाको झगडामा उचित थिएन, किनभने त्यो विधानसभा नेपालीको हितमा हुने थिएन। त्यस बेलाको विधानसभा संविधान सभा होइन, त्यो भारतको प्रान्तको विधानसभा जस्तो, त्यसको टोटल्ली त्यो विधानसभा ल्याएर त्यो विधानसभाको परिणामले नेपाललाई भुटान मात्रै होइन सिक्किम बनाउने डिजाइनबाट भारतबाट काम भइरहेको देखिन्छ अहिले हेर्दा। त्यसबेला त्यो गज्याङ बज्याङबाट काम भएन। 17 सालको राजाको कदम पश्चात अधिकारको निम्ति लडाइँ 30 वर्ष बढ्यो। त्यसपछि परिवर्तनपछि वास्तवमा हामीले त्यस बेलाको स्थितिमा काम किन गर्न सकेन भने एमालेको कारणले। एमाले 7 साल त्यो 46 सालको परिवर्तनको सठिक मूल्याङ्कन गरेन। एमाले खालि पञ्चायतको निर्दलको ठाउँमा बहुदल आएको देख्यो, तर निर्दलभित्र निरङ्कुश तन्त्र थियो, बहुदलभित्र पुँजीवादी प्रजातन्त्र थियो भन्ने बुझेन र उसले 56 सालसम्म एमालेका दस्तावेज तपाईँ अहिले पनि हेर्नुहोस्, उनीहरू बहुदलीय व्यवस्थाको परिवर्तन भन्छन्। निर्दल गएपछि जुन बहुदलीय व्यवस्था होइन, बहुदलीय प्रजातन्त्र आएको उनीहरूको उल्लेख छैन। त्यही कारण उनीहरूकोले निर्दलको ठाउँमा बहुदल आएको खालि स्वरूप परिवर्तन भएको, गुदी चाहिँ उस्तै हो भन्ने उनीहरूको भएकोले त्यस बराबरको आर्थिक सामाजिक परिवर्तन गर्ने काममा उनीहरू लागेनन् होइन। अब उनीहरूको त्यो र नेपाली काङ्ग्रेसले बहुदल आइसकेपछि उसको एउटा दोष के रह्यो भने बहुदल भनेको नि नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस नै बहुदल, त्यस कारण केही गर्नु छ, डेमोक्रेट हुनु छ भने काङ्ग्रेस हुनुपर्छ भन्ने एउटा के किसिमको काङ्ग्रेसी सर्वसत्तावाद नेपाली काङ्ग्रेसमा रह्यो। त्यस बेलाको स्थितिमा के भने त्यो सर्वसत्तावादको विरोध गर्ने र त्यो डेमोक्रेसीलाई जोगाउने र त्यस बराबरको सामाजिक आर्थिक परिवर्तनको एजेन्डा बनाएर यदि दलहरूले काम गर्थे भने अब यो जुन पछि दलहरूमा विकृति विसङ्गति आएर विकर्षण भयो त्यो पनि हुने थिएन। त्यो दोस्रो गल्ती। अब त्यसो अहिलेको स्थितिमा तपाईँ आउनुहुन्छ भने अहिले पनि अब 63 साल वैशाखदेखि सुरु भएको परिवर्तन 72 सालको असोज 3 गते गएर संस्थागत भयो। त्यसपछि अब चुनावपछि अहिले हामी आइरहेका छौँ। अब यो स्थितिमा अहिले जुन पार्टी सत्तामा छ त्यसले देशको स्थितिको सही मूल्याङ्कन गरेको छैन। मैले यति भन्छु, छोटो लास्ट हो, तपाईँ धैर्य हुनुहोस्। म के भन्छु भने उनीहरूले भन्छन् अब यो जनवादी अभिभारहरू, डेमोक्रेटिक अभिभार पुरा भए, सामन्तवाद सिद्धियो, देश पुँजीवादी
राजनीतिक अभिभारा परिवर्तनको कुरो सकियो भन्न थालेका छन्।
सकियो, त्यो भयो र अहिले चाहिँ समाज पुँजीवादी भयो, त्यो भयो भन्छन्। जबकि देशमा तपाईँ हेर्नुहुन्छ भने अहिले पनि अब सामन्तवाद कमजोर भएको छ तर सिद्धिएको छैन। अहिले पनि 50% भन्दा बढी साना किसानहरूको स्थिति छ। यसको माने हो औद्योगिकरण भएको छैन। हामी यो सामन्ती अर्थतन्त्रकै गन्जागोलभित्र छौँ, होइन?
होइन,
एउटा कुरा मैले एउटा त्यसकारण दोस्रो कुरा उनीहरूले भन्छन् कि अर्धौपनिवेशी नव औपनिवेशिक शोषण छैन, सिद्धियो भन्छन्, यो पनि झुटो कुरा हो। हामी पुराना बन्धनले बाँधेका छौँ, होइन, पुराना पुराना होइन होइन मैले टुङ्गाएँ, मैले यसलाई होइन पुराना बन्धनहरू यथावत छन् र नयाँ नव औपनिवेशिक ढङ्गले हामीलाई कन्ट्रोल गर्ने कामहरू भइरहेका छन्, होइन?
सही चाहिँ के हो त? म त्यता सोध्दैछु, तपाईँले प्रश्न राख्नै दिनु भएन होइन? तपाईँका तर्कमा थुप्रै लुपहोलहरू देखिरहेको छु मैले।
दोस्रो कुरा। अब तेस्रो कुरा पुँजीवाद भन्नुको माने अहिले राष्ट्रिय पुँजीवाद झन् कमजोर भएको छ र दलाल पुँजीवाद, यो आसेपासे पुँजीवाद हाबी भएको छ। यस्तो स्थितिमा हाम्रो राष्ट्रिय र जनवादी अभिभारहरू टुङ्गिएका छैनन्। जुन ढङ्गले यो अहिलेको डबल नेकपाले टुङ्गियो भन्छ नि त्यो झुटो कुरा हो, त्यो वस्तुगत पनि होइन। अब सिद्धान्तले हेऱ्यो भने मार्क्सवादसँग पनि छैन, वस्तुस्थिति अनुकूल पनि छैन।
ल, 7 सालदेखि प्रश्न रह्यो तपाईँको, ल भन्नुहोस्।
त्यसकारण अहिले अनि अहिले मैले टुङ्ग्याएँ यसलाई। त्यसपछि उनीहरूले अहिले जुन ढङ्गले समाजवाद उन्मुख हौँ, हामी समाजवाद निर्माणको क्रममा गएका छौँ भने यो पनि झुटो कुरा हो। अहिलेको वर्गीय आधार लिएर अहिलेको राजनीतिक अधिरचनाले मार्क्सवादीहरूले, कम्युनिस्टहरूले भन्ने समाजवाद निर्माण गर्न अनुमति दिँदैन, होइन? अब यो हामीले भनेको चाहिँ पुँजीवाद विरोधी समाजवाद हो।
भनेपछि एकैछिन 7 सालमा काङ्ग्रेसको गल्तीको कारणले गर्दा तत्कालीन परिवर्तनको उपलब्धि हासिल हुन सकेनछ।
त्यस कारण अहिले
46-47 पछि तत्कालीन नेकपा एमालेको कारणले गर्दाखेरि उपलब्धि हासिल गर्न सकिएनछ, साधन परिवर्तन गरे नि साध्य हासिल हुन सकेनछ। र 62-63 पछि अहिलेको डबल नेकपाले जे गरिराखेको छ त्यो कारण चाहिँ जनताको अपेक्षा जिउका त्युँ रहेछ, त्यो भने तपाईँले।
अनि त्यो त्यसमा अलिकति जोड्छु, 7 सालमा हुन त प्रमुख पार्टी काङ्ग्रेस भएको र नेपाली काङ्ग्रेसले ठिक ढङ्गले नबुझ्ने कारण रह्यो, तर त्यसको साथसाथै नेपाल कम्युनिस्ट पार्टी पनि त्यस बेला एक्टिभ थियो, होइन?
त्यही त राजनीति एक दिन गरे हो र भने काङ्ग्रेसले एक दिनको राजनीति गरे हो।
त्यो नेपाल कम्युनिस्ट पार्टीले पनि विश्लेषण होइन त्यो होइन त्यो होइन होइन
7देखि 17 अगाडिसम्म त लगभग काङ्ग्रेसकै नेतृत्वमा देश रह्यो हो नि त होइन।
होइन त्यस कारण
17 भन्दा पछाडि 46सम्ममा
त्यस बेला भनौँ न, अब नेपाली काङ्ग्रेस जो लिडिङ पार्टी थियो, कम्युनिस्ट पार्टी, अब बरु कम्युनिस्ट पार्टीले केही ढाँचा ढर्रा लिएको थियो, तर नेपाली कम्युनिस्ट पार्टीमा पनि अब संविधान सभा हुनैपर्छ भन्ने एउटा ढिपी थियो, जुन कि त्यस बेला त्यसमा अल्मलिरहनु पनि कुनै कारण थिएन क्या,
मलाई त्यसो भए मैनालीजी 7, 46, 47 र 62 63को ती गल्ती, 7 र 47का गल्तीहरू 62 63 पछाडि पनि दोहोरिए, त्यसकारण समस्या जिउका त्युँ रह्यो। तपाईँको तर्क त्यति रह्यो होइन त?
होइन? दोहोरिए भन्नुको माने अलग अलग कारणले गर्दा त्यस बेला हामीले ठोस कार्यक्रम बनाएर जुन काम गर्नुपर्थ्यो त्यो असफल भयौँ।
हो,
परिस्थितिको सही विश्लेषण 7 सालपछि पनि भएन, 46 सालपछि पनि भएन, अहिले पनि भएन। त्यसपछि त्यसलाई स्थितिअनुसार काम गर्ने ओरिएन्टेसन ठिक भएन के।
गर्नुहोस् न त। ल ल मैनालीजी, तपाईँलाई मैले प्रत्यक्ष निर्वाचन अहिले बोलाइराखेको छु होइन, प्रत्यक्ष संवाद गरिरहेको छु।
हजुर हजुर,
ल तपाईँले भने जस्तो ठ्याक्कै परिस्थितिको ठोस विश्लेषण गरेर नेपाली राजनीतिको अवस्था ठ्याक्कै बुझाइदिनुहोस् त हाम्रो दर्शकलाई।
ल अहिले म अहिलेदेखि सुरु गर्छु। ल अहिलेको स्थिति भनेको मैले अघि नै भनिसकेँ, सामन्तवाद कमजोर छ तर सिद्धिएको छैन। अब पुँजीवाद छ तर होइन होइन अब पहिले सैद्धान्तिक कुरा गर्छु भने एकदम बुझ्ने भाषा होइन, आम दर्शकले नै बुझ्ने कुरा हो।
मलाई अमूर्त कुरो धेरै चाहिएन है, बुझ्ने भाषामा तपाईँका कार्यकर्ताले मात्रै बुझेर हुन्न है, आम दर्शकले बुझ्ने भाषामा कृपया मैनालीजी। ल भन्नुहोस्।
दोस्रो कुरो पुँजीवाद हाबियो भने पनि दलाल र नोकरशाही व्यापारिक पुँजीवाद हाबियो, राष्ट्रिय पुँजी बढेको छैन अहिले। त्यस कारण अहिले हामीले गर्ने भनेको अहिलेको सन्दर्भमा सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद, व्यापारिक पुँजीवाद, आसेपासे पुँजीवादको विरोधमा हामीले सङ्घर्ष गर्नु पर्यो र आन्दोलनले जे जति जस्तो 46 सालको यो त्यो 62 63को आन्दोलनले जे संस्थागत गरेको छ त्यसलाई कार्यान्वयन गरौँ। जे संस्थागत भएको छैन, जस्तो जातीय पहिचान संस्थागत गरेन त्यसलाई संविधानमा संस्थागत गरेर जाउँ र जति समानता र समावेशीकरणको जे व्यवस्था छन् त्यसलाई कार्यान्वयन गरौँ। अब यो भनौँ न बाह्य शक्ति प्रभावी भएकोले जस्तो नागरिकता नीति जुन खुकुलो भएर अब विदेशीहरूले सजिलै नागरिकता जुन स्थिति भएको छ, दिने स्थिति छ, पाउनुपर्नेले पाएका छैन, नपाउनु पर्ने पाएका छन्, त्यसलाई रोक्ने गरी अहिले एउटा भनौँ न त्यसलाई नागरिकता छानबिन आयोग बनाएर अनि नागरिकता नीति देशको आवश्यकता अनुसार अलिक कठोर नागरिकता नीति लिएर हामी अगाडि जाउँ होइन। यी काम गर्ने एकापट्टि छ। राष्ट्रिय हितहरूको अब संरक्षण हुन सकेन होइन, यसलाई सुदृढ गर्नको निम्ति राष्ट्रिय हित संरक्षण सिमानाको कुरा हो, सिमाना भनौँ न समायोजन गर्ने, रेगुलेसन गर्ने कुरा, जस्तो ओपन बोर्डरलाई यतिकै राखेर भएन, नियमन गर्ने कुरा यसलाई गर्नुपर्छ होइन, आदि इत्यादि लगायतका यी राष्ट्रिय हित हक अधिकार रक्षा गर्ने कुरा गरौँ।
नियमन गर्ने भन्नुहोस् न,
अब त्यसपछि अहिले महत्त्वपूर्ण कुरा के भने अहिले हामीले आर्थिक विकास गर्नुपर्ने अहिलेको आवश्यकता हो। राजनीतिक जुन परिवर्तन भएको छ यसलाई म्याच गर्ने राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन गर्नु पर्यो। सामाजिक परिवर्तनको मैले अघि कुरा भनिसकेँ। आर्थिक परिवर्तन गर्ने कुन सिद्धान्तमा अहिले तपाईँलाई भन्छु, यो डबल नेकपाले भन्छ, उसले भन्छ अब होइन, तर यो पार्टी जुन म अहिले जुन पार्टी सत्तामा छ म उसैको कुरा गर्छु।
लेखिया छ त संविधानमा, कुन सिद्धान्तमा त प्रत्येक पार्टीको फरक फरक होला होइन।
जस्तो संविधानमा समाजवाद उन्मुख लेख्नु अथवा श्रीलङ्काको संविधानले सोसलिस्ट संविधान भन्नु त्यो कुनै ठुलो कुरा भएन। त्यो मुख्य कुरा अहिलेको अवस्थामा नेपालको स्थिति भनेको सामन्तवाद कमजोर भए पनि छ, दलाल पुँजीवाद हाबी छ। अहिलेको सन्दर्भमा हामीले गर्ने भनेको राष्ट्रिय पुँजीको विकास गर्ने र यो विभिन्न क्षेत्रको व्यवसायीकरण, जस्तो भने कृषिको भनौँ टुरिज्म क्षेत्रमा होइन, तेस्रो यो सर्भिस ट्रेडमा होइन, सेवा उद्योगमा, चौथो चाहिँ लघु साना मझौला उद्योगहरूलाई प्रोत्साहन गर्ने। यी चार क्षेत्रमा यी व्यवसायीकरणलाई औद्योगिकरणलाई प्रमोट गर्ने हो भने होइन, त्यहाँ त्यो हरेक व्यवसायले सानो पुँजी जन्माउँछ, त्यो जनपुँजी हो। त्यस कारण राष्ट्रिय पुँजी
त्यही भने त हो नि, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण भनेको कार्यक्रमको रूपमा के हो त, त्यही होइन?
त्यो हुँदैन, त्यो होइन। अहिले भन्छु अहिलेको सन्दर्भमा भनेको नेपालमा समाजवाद उन्मुख भनेको होइन।
मलाई
अहिलेको सन्दर्भमा नेपालमा राष्ट्रिय पुँजीको प्रवर्धन गर्ने र सानो पुँजीको विकास गर्ने, यी दुइटैको सोसल क्यारेक्टर भएको हुनाले यी दुइटैलाई हामीहरू नेकपा मालेले त्यसलाई हामी संविधानले भन्नु आफ्नो ठाउँमा छ, तर
संविधानले कुरा भन्छ कि भन्दैन? होइन, मुख्य त संविधान अनुसार चल्छ नि। थोरै तपाईँहरूको घोषणापत्रले, तपाईँहरूको पार्टीको नीतिले देश चल्छ
कसरी त्यस्तो हुन्छ? संविधानले एउटा खाका दिएको छ, त्यो खाकाभित्र कसरी कार्यान्वयन गर्ने भनेको त पोलिटिकल
हो। त्यो खाकाको बुझाइ के हो भन्ने कुरा अहिलेको सत्तारूढ दलले बुझाउनु पर्यो नि त नेपाली जनतालाई।
अनि उसले तपाईँले समाजवाद लेख्ने बित्तिकै समाजवाद हुने कुरा त होइन। अहिलेको सन्दर्भमा जुन समाजवाद लेखेको पनि छैन, समाजवाद उन्मुख भनेको छ। समाजवाद उन्मुख भनेको समाजवादका दुईटा भनौँ न व्याख्याहरू छन् होइन। एउटा मार्क्सवादीहरूले गर्ने व्याख्या जसले भन्छ अन्ततोगत्वा पुँजीवाद उन्मूलन हुने गरी समाजवाद जुन गरिन्छ त्यो चाहिँ मार्क्सवादीहरूले अपनाउने समाजवाद हो। अर्को डेमोक्रेटिक सोसलिजम भन्ने पुँजीवादलाई सिँगार पेटार गरेर जोगाएर जनतालाई केही सुविधा दिने समाजवाद डेमोक्रेटिक सोसलिजम हो। अब कतिपय डेमोक्रेटिक सोसलिजमले गर्ने सकारात्मक कुरामा हामी विरोधी हुँदैनौँ, तर हाम्रो सिद्धान्त चाहिँ हाम्रो सिद्धान्त चाहिँ अब डेमोक्रेटिक सोसलिजम हुँदैन।
त्यति त गरेको छैन। मैले सिद्धान्तको कुरा सोधेँ होइन, अहिले व्यवहारिक कुरा सोधेँ।
त्यस कारण अहिले मैले भनौँ होइन, त्यस कारण अहिले भने
यतिखेर न्यूनतम त्यही तपाईँले भने त डेमोक्रेटिक सोसलिजम समेत छैन नि देशमा।
छैन अब त्यो लागू गरेनन् होइन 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 त्यो होइन
अनि त्योभन्दा बढीको सपना किन देखाएको भने संविधानले लेखेको समाजवाद डेमोक्रेटिक सोसलिजम हो भने कम्तीमा त्यति कार्यान्वयन गर्ने हिम्मत चाहिँ अहिलेको सत्तारूढले गर्नु पर्ला होइन?
होइन त्यसै कारण अहिले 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 म
यो आवश्यक छैन भने सिधा हिम्मत साथ भन्नु पर्ला नि त।
होइन अहिले के हो भने अहिले मार्क्सवादीहरू डबल नेकपाले आफूलाई मार्क्सवादी हो भन्छ, त उसले गर्नुपर्ने कुरा के हो भने अहिले राष्ट्रिय पुँजीको प्रवर्धन गर्ने, साना पुँजीको प्रवर्धन गर्ने, राष्ट्रिय पुँजी र साना पुँजी होइन, सुन्नुहोस् न, यी दुईटालाई ए त्यसै कारण त भन्दैछु त म, अनि के त अनि अहिले अहिले संविधान अनि हो म त एउटा अपोजिसनको रूपमा हामीले भन्दैछौँ, हामी त कार्यान्वयन गर्ने ठाउँमा छैनौँ।
मैनालीजी, तपाईँ यो देशको उप प्रधानमन्त्री समेत भइसकेका मान्छे है, अब यो चाहिँ मलाई भन्ने कुरा मात्रै हो त? यो कार्यान्वयन गर्नलाई तपाईँ आफू सत्तामा रहँदाखेरि होइन,
म त ठाउँमा भएको भए मैले के गर्थेँ भन्दा
तपाईँको राजनीतिको उमेर मलाई भनिदिनुहोस् त हाम्रो दर्शकको लागि, राजनीतिको उमेर व्यक्तिको होइन।
होइन भन्नु, मैले 27 सालदेखि म राजनीतिमा छु र मैले बुझ्दै आएँ र अहिलेको सन्दर्भमा अहिले हामी जुन ठाउँमा छौँ, मैले अघि नै भनिसकेँ, म दोहोऱ्याउन चाहन्न, सामन्तवाद सिद्धिएको छैन, छ, दलाल पुँजीवाद छ। अहिलेको सन्दर्भमा नेपालमा गरिनुपर्ने काम भनेको राष्ट्रिय पुँजीको विकास, जनपुँजीको विकास हो।
त्यही त हाम्रो प्रश्न चाहिँ के हो भने सुन्नुहोस् न, 43 वर्षको राजनीतिक अनुभव केवल लेक्चर छाँट्नको लागि मैले तपाईँलाई मात्रै भने होइन है, क्षमा गर्नुहोला।
अब यो सिद्धान्त
नेपाली राजनीतिको समस्या त्यही हो, मुद्दाहरूलाई उठाउने, समस्याहरूलाई उठाउने र समस्या समाधानको लागि आफ्नो ठाउँमा गइसकेपछि कहिले पनि पहल नगर्ने। पटक पटक नेपाली जनताको दुःख दर्द र समस्या नेपाली राजनीतिक दलका लागि केवल राजनीति गर्ने विषय बनेका छन्। हामीले आरोप लगाएको होइन, तथ्यले त्यसो भन्छ।
पहिलो कुरो त मैले अहिले यो जुन डबल नेकपा भएको हुनाले कम्युनिस्ट खेमाकै मैले अहिले कुरा गरेँ, मैले अर्कोपट्टि गइनँ। जो पहिले के हो अहिलेको स्थिति, के हो अहिले गर्नुपर्ने काम के हो, कुन दिशामा को काममा लिएर काम गर्नुपर्ने भन्ने नै प्रश्न नभएपछि गफ पनि बेठिक भयो, कार्य काम त हुँदै भएन। 7 सालपछि त्यही भयो, गफ पनि गफ बेठिक भयो।
ए गफै बेठिक भयो,
जस्तो अहिले जुन ढङ्गले समाजवाद बनाउने गफ गर्छ त्यो गफै न हो, कहाँ हुन्छ समाजवाद? अहिले मार्क्सवादीहरूले चाहिँ अहिले जुन ढङ्गले भन्छन् कि अहिले शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा हामी समाजवाद बनाउँछौँ भन्ने कुरा, चैतन्य मिश्र अहिले पहिलेको थिङ्क ट्याङ्कको संयोजक उहाँहरूले नि निवृत्ति गर्नुभयो, राजीनामा दिए पनि पहिलेको हो होइन।
राजीनामा दिनुभयो, केही काम गर्न सकिएन भन्दै।
उहाँको विश्लेषण पनि के हो त्यसमा म सहमत छु। अहिलेको मौजुदा वर्ग संरचना र अहिलेको राजनीतिक अधिरचना सुपर स्ट्रक्चरमा बन्ने समाजवाद भनेको डेमोक्रेटिक सोसियलिजम हो र जुन डेमोक्रेटिक सोसियलिजमले डबल नेकपाको सिद्धान्तै हुन सक्दैन। If it is a democratic communist party हुनै सक्दैन।
त्यो त उसको पार्टीको कुरो हो, छोडिदिनु न, उसको नीति हो, त्यो छोडिदियो।
त्यस कारण
तर मैले भन्न खोजेको चाहिँ
उनीहरू आफू वैचारिक ढङ्गले सैद्धान्तिक ढङ्गले नै प्रष्ट छैनन्, ओरिएन्टेसनमै प्रष्ट छैनन्।
म अन्त गइनँ क्या, तपाईँहरू सैद्धान्तिक आरोप प्रत्यारोप एक अर्कोलाई लगाउनुहोस्, आफूलाई सही अरूलाई गलत भन्नुहोस्, त्यो आफ्नो कुरो हो।
होइन होइन होइन
मैले सोध्न खोजेको चाहिँ नेपालको संविधानमा जे लेखिया छ र त्यो तत् राजनीतिक दलले नेपाली जनताले जुन घोषणापत्र देखाएर आफू सत्तामा गयो त्यो कार्यान्वयन किन भएन भन्ने मात्रै मेरो प्रश्न हो।
होइन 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 पहिले होइन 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 मैले तपाईँलाई भनिसकेँ, पहिलो कुरो सैद्धान्तिक देशको स्थितिको सही विश्लेषण भएन र सैद्धान्तिक ढङ्गले नै प्रष्ट भएन, एउटा कुरा।
एकपटक होइन है, पटक पटक।
दोस्रो कुरा अघि मैले भनिसकेँ, पहिलो कुरा चाहिँ यो। दोस्रो कुरा के भने उनीहरूको प्राथमिकता सत्तामा टाँसिरहने र आफू र आफू वरिपरिकोलाई लाभान्वित गर्ने कुरामा केन्द्रित रह्यो। अहिले नै पनि भनौँ, जस्तो जुन ढङ्गले अब अघि नै मैले भने, अब चुनावभन्दा अगाडि एमाले, पूर्व एमाले र पूर्व माओवादी केन्द्रले कुनै राजनीतिक कुरामा सैद्धान्तिक कुरामा सहमति नगरिकन चुनावमा बहुमत लिनको लागि गठबन्धन गरे। अब 75 सालको
त्यो त राजनीतिक स्थायित्व दिन्छौँ र हाम्रा घोषणापत्र लागू गर्छन् भने हो जनतालाई, होइन?
त्यसमा उहाँहरूको त्यो खालि त्यति भने, तर उनीहरूको बिचमा सहमति थिएन। त्यही कारण त अहिले उहाँहरूले 75 सालको जेठ 3 गते अहिले त्यो एकीकरण अहिलेसम्म टुङ्गो लागेको छैन।
ल त्यसो भए मैनालीजी के त भने के मलाई यो जुन खालको यो प्रवृत्तिजन्य समस्याको निरन्तरता 2007 देखि 76सम्म भइराखेको छ, प्रवृत्तिजन्य समस्याको निरन्तरता है। अहिले पनि अब तपाईँहरू के गरेर राख्नु भएको छ भने एक अर्कोलाई आरोप प्रत्यारोप लगाएर राजनीतिक पोखरीको, पोखरी पनि नभनौँ यसलाई त, यसलाई के भन्ने अब यो गन्दी हुन्छ नि नालीको माथि पानी, यो माथिको ओभानो माथि बन्ने प्रयास मात्रै राजनीति भनेर बुझिन्छ।
होइन
वास्तवमा राजनीति त्यति मात्रै होइन है।
एउटा कुरा हेर्नुहोस् तपाईँ, म कुनै सत्ता सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने ठाउँमा छैन।
होइन, मैले व्यक्तिगत प्रश्न सोधेको छैन,
त्यो सबैलाई एउटै डाँडोमा किन हाल्नुहुन्छ? म त I am in the opposition right now, I am at the भने अपोजिसन एट राइट now.
मैले त प्रवृत्ति हेरेर सोध्दैछु नि त।
म अहिले सरकारले होइन यो होइन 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 अपोजिसनको रूपमा मात्रै नभएर जस्तै डबल नेकपाले कम्युनिस्ट भनेको हुनाले उसले वास्तवमा मार्क्सवादी ढङ्गले देशको वर्तमान स्थितिको मूल्याङ्कन गरेको छ कि छैन र उसले गर्नुपर्ने कामलाई सही ढङ्गले तोकेको छ कि छैन भन्ने होइन, उसले त्यो छैन।
खै त अपोजिसनको भूमिका खै? त्यो त तपाईँहरूले गरेर स्थापित गरिदिनुहोस् न त।
मैले अघि नै भनिसकेँ, म दोहोऱ्याउँदिनँ। उसले जुन ढङ्गले समाज पुँजीवादी भयो, अब समाजवादमा पुग्यौँ भन्छ, यो झुटो कुरा हो। न त यो मार्क्सवाद वस्तुस्थितिसँग छ, न त मार्क्सवादसँग छ।
त्यही त, अब डबल नेकपा यति ठुलो छ कि उसले अरूलाई देख्दै देख्दैन, तपाईँहरू यति सानो हुन्छ कि ठुलो कुरो देख्नै सक्नुहुन्न।
त्यस कारण अब एउटा त्यसो होइन, हामी ठुलो कुरालाई भलिभाँति देख्छौँ, तर हाम्रो कुरालाई नसुनेको भन्ने कुरा त ठिकै हो।
अब होइन, मैले चिन्तनको कुरो गरेँ, समग्रमा तपाईँहरूको राजनीति भनेको सत्ता प्राप्तिकै लागि मरिहत्ते गर्दै मुद्दा उठाउने र ती मुद्दा समाधान होस् भनेर कहिले पनि नचाहने खालको प्रवृत्ति। मैले सिपी मैनाली एज सचलाई सोध्या होइन है, नेपाली राजनीतिको मूल प्रवृत्ति त्यही थियो, छ, आज छ र भोलि पनि हुनेछ भन्ने स्पष्ट देखिसकियो।
अनि तपाईँ होइन अनि त्यो रह्यो होइन, त्यो रह्यो होइन, त्यो रह्यो त यसको माने सबै त्यस्तै छन् भन्ने कुरा होइन। अब मैले अहिले धेरै होइन, अब हामी त आफ्नो नीति लिएर त लडिरहेका छौँ, हामी त्यो नीति लागू गर्ने ठाउँमा पुगेका छैनौँ, त्यो त कोसिस गर्दैछौँ नि।
देखाउनुहोस् न त, तपाईँहरूको फरकपन देखाउनुहोस्। त्यसलाई मूल प्रवृत्ति बनाउन सक्ने
अब यो त यसै हुने कुरा हो र। पहिला मैले बनाएको पार्टी हाइज्याक गरेर भनौँ न मध्यमवर्गीयहरूले हाइज्याक गरेर गए, त्यस बेला भएको पार्टीलाई गलत दिशामा उनीहरूले लगे, सिधै गयो कुरा।
मैनालीजीले मैले भन्ने शब्द प्रयोग गर्नुभयो होइन, तपाईँको योगदान होइन थियो, ठिक छ, ठिक छ,
अनि सरी अनि म नि महासचिव थिएँ नि त, मैले झापा विद्रोहपछि बनेको कोर्डिनेसनको नेता मलाई नै चुनेको थियो, 35 सालमा बनेको पार्टीको नेता मलाई नै चुनेको थियो।
हो,
39 सालमा गएर उनीहरूले षड्यन्त्रपूर्वक मैले चाहिँ अल्पमतमा पर्दा राजीनामा दिँदा पनि मलाई कारवाही गरेर उठ्नै नसक्ने गरी हटाउने उनीहरू नै हुन्। उनीहरू नै अहिले त्यो षड्यन्त्रलाई जस्टिफाई गर्नको लागि देशलाई गलत ढङ्गले हेरेर गलत दिशामा लान उनीहरू बाध्य छन्। मैले त यो देखेर मैले भनेको न हो। त्यही कारण म अब भनौँ वास्तवमा भन्ने हो भने म अहिले एउटा राजनीतिक कर्मी हुँ, एउटा मार्क्सवादी राजनीतिक कर्मी हुँ। म I am in the opposition. मेरो काम यो जुन पार्टी होस्, कम्युनिस्ट नामधारी पार्टी होस्, अर्को होस्, उसका हो मूल हो होइन
त्यही भएर सोधिराखे, मूल समस्या कहाँनिर हो नेपालको राजनीतिको? तपाईँको 43 वर्षको राजनीतिक ऊ मात्रै होइन, करियर मात्रै।
होइन मूल समस्या मैले अघि भने परिस्थितिको सही मूल्याङ्कन नहुनु र सही नीति र ओरिएन्टेसन लिन नसक्नु, 7 सालपछि पनि 46 सालपछि पनि अहिले पनि त्यही हो पहिलो।
ल यो मलाई एउटा कुरा भनिदिनुहोस् त मैनालीजी, तपाईँले त धेरै चिन्नुहुन्छ, व्यक्तिगत रूपमा नै चिन्नुहुन्छ, डबल नेकपाको अहिलेका प्रधानमन्त्रीलाई झन् तपाईँले व्यक्तिगत रूपमा नै जान्नुहुन्छ, चिन्नुहुन्छ होइन?
त्यसपछि दोस्रो कुरा भन्ने
यो डबल नेकपाले जनअपेक्षा अनुसार काम गर्ला?
होइन, गर्दैन। किन गर्दैन? पहिलो कुरो त
होइन, मलाई यहीँनिर फेरि प्रश्न गर्दैन किन?
होइन म भन्दैछु नि त, होइन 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 पहिले दुई तिन त जम्मै थोक छ।
किनभने व्यवस्थामै समस्या छ अथवा पात्रमा समस्या छ या नियतमा समस्या छ?
पहिलो कुरो त उनीहरूले परिस्थितिलाई ठिक ढङ्गले बुझेनन् र उनीहरूले लिएको ओरिएन्टेसनै ठिक छैन, उनीहरूको विश्लेषण र ओरिएन्टेसन ठिक छैन।
के हुनुपर्थ्यो ओरिएन्टेसन?
अघि मैले भने नि, अहिले मैले भने अहिले वास्तवमा खालि ओरिएन्टेसनको कुरा हो, त्यसपछि उसको कार्य एक्टिभिटीको कुरा आउँछ। ओरिएन्टेसनको कुरा गर्ने हो भने अहिलेको नेपाली समाजमा गर्नुपर्ने काम भनेको अहिले भनौँ न राष्ट्रिय पुँजी, औद्योगिक पुँजीको प्रवर्धन गर्ने।
विप्पा सम्झौता, भारतसँग विप्पा सम्झौता गर्ने, राष्ट्रिय पुँजीको नारा लगाइरहने,
अघि मैले भनेका चारवटा कुराहरूमा हामीले साना अनि त्यो तपाईँले जोडेको कुरा हो, मेरो कुरा होइन। मैले त्यो त्यो मैले भनेको छैन नि त।
त्यो यथार्थ हो भने विप्पा तपाईँको र मेरो हो र विप्पा नेपालको यथार्थ हो नि विप्पा त
होइन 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 होइन, त्यो पास नभएको कुरालाई किन कुरा गर्नुहुन्छ? बाबुरामले ल्यायो, त्यसको त विरोध भयो, त्यो थन्केर बसेको छ। पहिलो कुरा के हो भने मैले त्यो गर्नुपर्छ भनेको पनि छैन। अहिलेको सन्दर्भमा हामीहरूले यदि सामन्तवादलाई अझ जति ठाउँमा छ त्योलाई अझ पर हटाउने हो, दलाल नोकरशाही पुँजीवाद, व्यापारिक पुँजीवादलाई पर हटाउने हो, आसेपासे पुँजीवादलाई पर हटाउने हो भने अहिले हामीले राष्ट्रिय पुँजीको विकास गर्ने र अघि मैले उल्लेख गरेका चारवटा क्षेत्रमा व्यवसायीकरणलाई अगाडि बढाउने र यो राष्ट्रिय पुँजीको पनि सोसल क्यारेक्टर हुन्छ, किनभने यहीँको कच्चा पदार्थ, यहीँको पुँजी, यहीँका मानिसलाई काम दिने, यहीँको उत्पादन बढाउने, यहीँबाट भनौँ न निर्यात गर्ने भएकोले त्यस्तै साना व्यावसायिकहरूको पनि त्यो सोसल क्यारेक्टर हुन्छ। यस्तो किसिमको दुइटै सोसल क्यारेक्टर भएको पुँजीलाई हामीहरू माने नेकपा माले अरू धेरैले भन्छौँ हामी यो सोसल क्यापिटल हो, होइन, यो सोसल क्यापिटलिजम हो, सामाजिक पुँजी, सामाजिक पुँजीवाद हो।
सामाजिक पुँजी हो।
अहिले सामाजिक पुँजीवादको विकास गर्ने बेला हो र अहिले त्यसकारण यो गर्ने आधारमा नि हामीले अहिलेको विकासलाई अघि लानुपर्छ। अब यो ओरिएन्टेसन छैन र उनीहरू के महलमा लिएका छन् भन्दा उनीहरू समाजवाद बनाउने भन्छन्। प्रश्न उठ्छ समाजवाद कुन समाजवाद? मार्क्सवादी समाजवाद अथवा पुँजीवाद विरोधी समाजवाद हो भने त्यसको निम्ति अहिलेको वर्गीय जग छैन र राजनीतिक अधिरचनाले साथ दिँदैन। अब उनी अहिलेको स्थितिमा बन्ने समाजवाद भनेको डेमोक्रेटिक सोसियलिजम हो, जो मार्क्सवादीहरूको सिद्धान्त होइन। होइन, नेपाली काङ्ग्रेस अघि गर्न सक्दैन।
ठिक छ, उनीहरूले पनि स्वीकारिसकेका छन्, यो त हाम्रो सिद्धान्त नभए पनि यतिखेर न्यूनतम रूपमा यो गर्न सकिन्छ भन्ने उहाँहरूको स्वीकारोक्ति छ।
होइन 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 होइन, तर उनीहरूले होइन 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 उहाँहरूले त्यसलाई बनाउनु यो स्थितिमा उहाँहरूले यदि मार्क्सवादीले गर्ने कुरा के हो भने अहिले सामाजिक न्याय र को आधारमा सामाजिक पुँजीको विकास गर्नु अहिले देश विकास गर्ने भनौँ न सैद्धान्तिक आधार हो, आर्थिक सिद्धान्त हो। यो ढङ्गले जानुपर्छ। यसमै डबल नेकपा त्रुटिपूर्ण छ, गलत छ, उसको ओरिएन्टेसनै ठिक छैन। उसले भन्छ उसको यो समाजवाद के समाजवाद हो, होइन? अब उनीहरू 50 वर्षसम्म शासन गर्न सक्छौँ भन्ने कुरा पनि गर्छन्, होइन? यत्तिकै अब चिनमा चिनको जस्तो समाजवाद, नेपालमा नेपालको जस्तो समाजवाद भन्छ, नेपालमा नेपालको जस्तो समाजवाद भनेर उनीहरूले डेमोक्रेटिक सोसियलिजम ल्याउन खोजेको भए त्यही भने भयो नि त, त्यही भन्नु पार्टीको नाम चेन्ज हुनु चाहिँ गए भयो नि त।
भनिसके त होइन, स्वीकारेका छन् नि त।
त्यस कारण होइन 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 यो गरेका छैनन्।
स्वीकार के गरेका छन् भने अहिले हामीले पुँजीवाद सँगैको समाजवाद, तपाईँले भने जस्तो लोकतान्त्रिक समाजवाद होइन, यो जनताको भन्छ नि उनीहरूले।
होइन एउटा होइन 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 अब एउटा होइन लोकतान्त्रिक होइन होइन डेमोक्रेटिक होइन यो यदि ठिक छ नेपाली काङ्ग्रेसले, राप्रपाले, मधेस केन्द्रित दलहरूले त्यसो भन्छन् भने के सेन्स त्यो हुँदैन, त्यो भएन,
मेरो प्रश्न त कता हो भने नि, त्यति मात्रै गर्दा भए पनि होइन, त्यति मात्रै गर्दा भए पनि नेपाली जनताले केही हदसम्म त्राण पाउँथे कि भन्ने तर्क गर्नेहरू एकातिर छन् के।
होइन पाउँथ्यो। होइन एउटा कुरा, होइन एउटा कुरा यो कुरा हो। अब दोस्रोमा आयो नि त, मैले पहिले कारणमा मात्रै नअड्क्यौँ न।
ल म अर्कोतिर गइराखेको छु, सुन्नुहोस् न।
पहिलो कुरो त उनीहरू वस्तुस्थितिको सही मूल्याङ्कन भएन, उनीहरूको सही सिद्धान्त भएन, सही मार्गदर्शन भएन, यी पहिलो अल्मलिए। दोस्रो कुरा अब जो त्यसपछि उनीहरूको नियत होइन, त्यसपछि उनीहरूले जस्तो अस्ति चुनावमा जे जति बाचा कबुल गरेर आएका थिए त्यो बाचा कबुललाई कार्यान्वयन गर्न उनीहरू इमान्दार भएनन्, होइन? उनीहरू आफ्नो सत्ता टिकाउने, जस्तो अहिले त्यहाँ डबल नेकपाको डबल अध्यक्ष छन्, अब उनीहरूको बिचमा अब भनौँ न 50-50 को वितरण भन्ने छ।
ल अब
अब एउटाले 5 वर्ष गर्न खोज्ने, अर्कोले 2 वर्षमा आउन खोज्ने, यो लडाइँ झगडाले गर्दा पनि उनीहरू आफ्नो सत्ता टिकाउने दाउमा लागेका छन्।
कतिको उचित हो
र त्यहाँदेखि अब उनीहरूको त्यस्तो थियो भने पनि यो बाहिर आउने कुरा होइन, बदलेको दिन थाहा हुनुपर्ने कुरा हो यदि त्यस्तो हुन्थ्यो भने पनि। अब होइन, अनि उहाँहरूले जुन ढङ्गले ल्यायो यो एकअर्कामा अविश्वास भएर एक खुट्टा तानातान अविश्वासको कारणले यो आएको कुरा हो।
त्यसको कारण त दिनु पर्ला नि त नेपाली जनतालाई।
त्यस कारण उनीहरू त्यो गर्न सक्दैनन्। अब पहिलो कुरो त उनीहरू सिद्धान्तमा ठिक भएन।
त्यो गर्न सक्दैनन् भने के सत्ता बाँडफाँड गर्न सक्दैनन् भने?
दोस्रो कुरो अब होइन होइन सत्ता अब एकजनाले 5 वर्ष गर्ने, अर्कोजनाले जति सक्दो चाँडो 2 वर्षमा मैले ल्याउँ भन्ने होला, त्यसको तानातानीमा गर्दा उनीहरूको एकअर्कामा राम्रो कोअपरेसन देखिँदैन क्या। अब एउटाले एक त गर्ने, अर्कोले अर्को भत्काइदिने गरेपछि सरकारको जब टाउकोमा शिरदेखि नै फोहोर पानी आउँछ भने तलैसम्म फोहोर हुन्छ। त्यही कारण जब दुईवटा अध्यक्षमै तानातानी छ भनेपछि उसले उसलाई खसाउने काम गर्छ, उसले उसलाई खसाउने काम गर्छ, उनीहरूकै बिचमा चाहिँ दाउपेच चल्छन् भने त्यो सरकार त ठिक
त्यो दाउपेचले प्रतिस्पर्धी राजनीतिक दलहरूलाई फाइदा हुन्छ।
होइन। अब त्यो पनि अब प्रतिस्पर्धी राजनीतिक दल पनि आफ्नै झगडामा, त्यस्तै झगडामा फसेको हुनाले उसले पनि फाइदा लिन सकेको छैन,
होइन, नेपालको राजनीतिक इतिहासलाई राम्रोसँग हेऱ्यो भने के देखिन्छ भने एउटा राजनीतिक दललाई जनताले विश्वास गर्छन्, त्यो विश्वास कायम गर्न नसकेर त्यो राजनीतिक दल अलि सानो हुन्छ, उसको साइज मिनिमाइज हुँदो रहेछ। अनि अर्को चाहिँ त्यसै अग्लो हुँदो रहेछ क्या, उसले राम्रो काम गरेर अग्लो भएको होइन, त्यसको निरन्तरता अहिले पनि भइराखेको हामी देख्छौँ।
काम गरेर होइन, हो त्यस्तो पनि हो। तर अहिलेको होइन, अहिले भइरहेको छ। तर अहिले के छ भने अब एउटा सत्ताधारीमा आफ्नै किसिमको अघि भने विश्लेषण गलत, अब दिशाहीनता छ।
त्यसो हो भने के त ल मैनालीजीलाई भन्नुहोस्, अब देशको भविष्य त्यसो हो भने के यही हो?
दोस्रो कुरा उनीहरूमा कमिटमेन्ट छैन।
अब हेर्नुहोस् त अवस्था हेरौँ न देशको, पचासौँ लाख युवाहरू विदेशमा कालीमा गएर काम गर्न बाध्य होइन।
अनि त्यसैले अहिले भन्नु अब तपाईँले
अहिलेको संहिताको कुरा गर्ने हो भने हेर्नुहोस् त यो मोटरमा कति खर्च भएको छ, सवारी साधनमा जनता एउटा सिटामोल खान नपाएर मरिराखेको अवस्था छ होइन।
अब डेफिनेटली त्यस्तै हो
यी समस्याहरू यथावतै छन्, तर नयाँ शासकहरूको यो भद्दा चर्तीकला हेऱ्यो भने न हाँस्न सकिन्छ न रुन सकिन्छ।
होइन। त्यस कारण हो, त्यस कारण अहिले मैले दुईवटा कुरा टुङ्ग्याएपछि तेस्रोमा आउँछु।
के हो यो?
अघि विश्लेषणको सही गलत, उनीहरूको ओरिएन्टेसन गलत, दोस्रो कुरा उनीहरूको नियत खराब होइन, उनीहरू सत्ता लिप्सामा लागे।
कार्यक्रमको निकै अन्त्यतिर समय छोटो छ।
तेस्रो कुरा जस्तो भनौँ अहिले उनीहरूले काम गर्ने हो भने जस्तो अहिले तपाईँ भन्नु नि यो सरकार चाहिँ केन्द्रीय शक्ति केन्द्रीकरणमा छ, अब सरकारलाई अधिनायकवादी बनाउने अथवा सर्वसत्तावादी बनाउने विधेयकबाट अभ्यास गरिरहेको छ।
त्यो त कम्युनिस्टहरूको न्यूनतम उनीहरूको सैद्धान्तिक पक्षलाई व्यवहारमा उतार्ने प्रयास न होला नि।
दोस्रो कुरा अब यसलाई होइन यो पनि होइन, यो एउटा उनीहरूले जब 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 भनेर उनीहरू आइरहेका छन्। जब जब भनेको के हो? पार्लियामेन्ट्री डेमोक्रेसी, जसले चाहिँ अब शक्ति भनौँ न सन्तुलन र नियन्त्रणको कुरा गर्छ, उसले विकेन्द्रीकरणको कुरा गर्छ, बहुदलीय प्रतिस्पर्धाको कुरा गर्छ, बहुमतको सरकार अल्पमतको कुरा गर्छ, विपक्षको कुरा गर्छ। यसरी भनौँ न यो पार्लियामेन्ट्री डेमोक्रेसीका सबै नर्म्सहरूको पोको भनेको नि जब जब हो होइन। अरू विश्लेषणका फुँदाहरू आफ्नो ठाउँमा छन्, तर मुख्य गुदी भनेको त्यही हो, बहुमतको सरकार अब विपक्ष। अब तर यसमा उनीहरू होइन, अब जनताको जन्मको पनि गुदी त्यही हो, त्यसमा अर्को कुनै भिन्नता छैन।
अब अहिले त जनताको जनवाद हुन थालेका छन् होइन। बौद्धले जनवाद गर्दाखेरि कसैको अपनत्व हुन्छ भन्ने खालको कुराले न होला,
खालि यो नाम जस्तो तपाईँले कालो कोट लगाउनु छ, मैले यस्तो रङको कोट लगाएको जस्तो भिन्नता मात्रै हो, कुरो चाहिँ एउटै हो होइन, त्यो केही फरक छैन भित्र कुरामा होइन।
कोट एउटै हो।
अहिले वास्तवमा अब यो जब जसलाई मैले त्यस बेला पनि मदन भण्डारी हुँदै मैले भनेको थिएँ कि 46 सालको परिवर्तनले जुन राजनीतिक परिवर्तनले जुन पार्लियामेन्ट्री डेमोक्रेसी ल्याएको छ, यो पार्लियामेन्ट्री डेमोक्रेसीमा मार्क्सवादीहरूले हस्तक्षेप गर्ने, पार्लियामेन्ट्री स्ट्रगल गर्ने नीतिको रूपमा जब जसलाई लिउँ होइन, र अहिलेको अब राजनीतिक परिवर्तन बराबरका कार्यक्रम बनाएर कार्यान्वयन गरौँ, यो ठिक हुन्छ। तर उनले चाहिँ के भने अहिलेको लागि होइन, सधैँको लागि यही नीति हो, यो जनवाद समाजवाद ल्याउने पनि यही नीति ठिक हुन्छ भनेकोले नि मेरो विरोध हो क्या। अहिले पनि वास्तवमा यो जुन राजनीति छ यो भनेको यो डेमोक्रेटिक, अनि यो पनि भने पार्लियामेन्ट्री डेमोक्रेसीकै सीमामा छ।
ठिक छ, तपाईँको आफ्ना विरोध त्यो यो बहसको विषय होला। प्रश्न चाहिँ के हो भने अघिदेखि राखे है अवस्था फेरिएन, प्रवृत्ति फेरिएन र नियति फेरिएन।
त्यसको लागि उनीहरूले 7 सालपछिको स्थितिलाई त्यस प्रकारले बुझेनन्, 46 पछिको स्थितिलाई त्यस बेलाकाले यिनीहरूले नै पात्रहरूले बुझेनन्, 63 साल यो 72 सालपछिको स्थितिलाई यिनीहरूले नै बुझिरहेका छैनन्। त्यसकारण ठिक ढङ्गले काम गर्न होइन।
बुझ्ने तपाईँहरू जस्ताले जनताले पत्याएनन् त्यो भने हो।
अब हो त्यो जनताले पत्याएनन् अथवा हामीले त्यो ठाउँमा पुगेनौँ अथवा हामी धेरै होइन एउटा कुरा के
तर एउटा कुरा राम्रोसँग स्मरण गर्नुहोस् मैनालीजी, जोसुकै गए पनि, जतिसुकै क्रान्तिकारी भन्नेहरू जोसुकै गए पनि त्यहाँ गइसकेपछि काम गर्न नसक्ने खालको अभिशप्तपन कहाँबाट आइराखेको छ त्यसलाई पनि राम्रोसँग विचार गरौँ।
एउटा होइन
तपाईँ एकैछिन उप प्रधानमन्त्री हुनुभयो है, उप प्रधानमन्त्री चलाउनु भयो नि त, तपाईँलाई लाग्दो थियो होला नि त यो गर्न सकिन्छ त्यो गर्न सकिन्छ, तपाईँको इच्छाअनुसार तपाईँ शक्तिमा बस्दा गर्न सक्नुभयो।
अनि किन सकिनँ, मैले डिसाइड गर्नै सक्दिनँ थिएँ नि त, प्रधानमन्त्री थिएँ होइन।
अनि किन पद सम्हालेर बसिरह भने प्रधानमन्त्री?
होइन एउटा कुरा थाहा छ, क्याबिनेट सिस्टममा जस्तो भनौँ न, अब तपाईँले देखिहाल्नु भएको छ ललिता निवासको प्रकरणको कुरा देख्नुभएको छ, प्रधानमन्त्रीले डिसिजन गरेपछि अरूले त्यसमा लाग्नु पर्यो। जब एउटा अर्को गैर मन्त्रालयबाट प्रस्ताव आउने, प्रधानमन्त्रीले त्यसलाई पास गर्ने अनि अरूलाई लाग्नु गर्ने क्रममा
तर क्याबिनेट सिस्टममा प्रधानमन्त्री भनेको मन्त्रीज्यूहरूकै समग्रताको हो नि त कुरो त होइन।
अनि ऊ त त्यसको नेता हो, अनि एक्लै एक्लै प्रधानमन्त्री पनि क्याबिनेट हो, एक्लै प्रधानमन्त्री क्याबिनेट हो, अनि हरेक मन्त्रीहरू प्रधानमन्त्रीसँग बन्छ।
अनि फेरि होइन न, तपाईँ मलाई एउटा कुरा सोध्न दिनुहोस् त मैनालीजी, मलाई एउटा नेपाली राजनीतिको नियति मन्त्रीहरूलाई के लागिराखेको छ भने प्रधानमन्त्रीको कारणले आफ्ना कतिपय निर्णयहरू पनि कार्यान्वयन गर्न सकेनन् भन्ने बहाना मन्त्रीजीहरूलाई त्यहाँसम्म जायज होला। म प्रधानमन्त्रीलाई के लाग्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याको कारणले, अन्तर्राष्ट्रिय हस्तक्षेपका कारणले, विविध कारणले गर्दाखेरि मेरो ब्रह्मले देखेको कुरो गर्न पाइराखेको छैन भन्ने उहाँको बहाना हुनसक्छ।
होइन होइन त्यो बेग्लै कुरा हो।
अनि यस्ता खालका तफसिलका बहानाहरूले चाहिँ कता पुगिसक्यो, अलि गम्भीर ढङ्गबाट सोच्न सक्ने क्षमतै गइसक्यो नि।
होइन अनि एउटा कुरा अनि एउटा अनि अहिले होइन यस्तो मैले तपाईँले बडो धैर्यतापूर्वक के बुझ्नुहोस् भने मैले पहिले भन्दैछु, सबभन्दा पहिले त 7 साल 46 साल 63 सालपछि परिस्थितिको विश्लेषण सही भएन, त्यसको ओरिएन्टेसन ठिक भएन, पहिलो कुरा त्यसले गर्दा ठिक काम हुने नै थिएन। दोस्रो कुरा त्यसभित्र पनि यदि सत्तामा जानेहरू चाहिँ आफ्नो बोली वचनप्रति कमिटेड थिए हुन्थे भने होइन त्यसमा उनी केही काम हुन्थ्यो होला। तर उनीहरूको चाहिँ सत्तामा नपुगिन्जेल भोटको चिन्ता, अब सत्तामा पुगेपछि सत्ता जोगाउने चिन्ता र त्यहाँ खुट्टा तानातानी हुन्छ त्यसबाट जोगिने चिन्ता, त्यसले गर्दा उनीहरू मुख्य काममा केन्द्रित हुन सकेन। दोस्रो कुरा। तेस्रो कुरा के भने जस्तो अहिले जे जति काम गरेका छन् त्यसमा पनि त आफ्नो हिजोको चुनावी घोषणापत्र त्यसपछिका भाषणमा कमिटेड भएर मुख्य कुरामा ध्यान दिएन। जस्तो यही सरकारले जस्तो तपाईँलाई थाहा छ अहिले भनौँ न 13 खर्बभन्दा बढीको व्यापार घाटा भयो भने 14 खर्ब समथिङको निर्यात गरियो, हामीले आयात गरियो, हामीले निर्यात गरेको 1 खर्ब बराबर थियो र भनौँ 13 खर्बभन्दा बढी चाहिँ हाम्रो निर्यात भयो।
यो त आजको कुरो मात्रै होइन नि त, हिजोको निरन्तरताको प्रतिफल देखिएन हो अहिले त।
होइन अनि यो अनि यसमा अब यो सरकार जसले जुन नयाँ ढङ्गले म आउँछु, नयाँ ढङ्गले काम गर्छु भनेपछि होइन यसले त्यो आयातलाई प्रतिस्थापन गर्ने किसिमले अघि मैले भनेका क्षेत्रमा व्यवसायीकरण गरेको भए के हुन्थ्यो, गर्न सकिँदैन थियो होइन।
गर्छु भनिरहेछ त, भनिराखेको छ क्या, भन्न त कम्तीमा भनेको छ।
अब त्यो अब भन्नु एउटा कुरा जस्तो अहिले उहाँहरूले जुन 5 अरबको भनौँ न इम्प्लोइमेन्ट प्रधानमन्त्रीको रोजगारी छ, झार उखेल्न कसिङ्गर बढाउनमा 5 अरब खर्च गरेर केही हुन्छ? अहिले एडिबी अथवा कुनै ब्याङ्कबाट उहाँहरू 10 अरबको लोन लिइरहनु भएको छ, त्यो लोन लिएर चाहिँ त्यसरी नै झार उखेल्न लगाएर के हुन्छ? त्यो 5 अरब बराबरको कुनै ल मल फ्याक्ट्री नै खोलिदिएको भए, रासायनिक मल फ्याक्ट्री खोलिदिएको भए, अरू कुनै एउटा हाइड्रो बनाइदिएको भए त्यसले जुन किसिमको
त्यसो भए मैनालीजी डबल नेकपाले मुलुक डुबाउँदैछ,
अवश्य किनभने अब राजनीतिमा होइन अवश्य के भने होइन एउटा कुरा पहिले पहिले म एक दुईवटा म भन्छु।
अगाडि अन्धकारै अन्धकार छ, आशा छैन, भरोसा कसैलाई नगरौँ त्यो भने हो।
डेमोक्रेसीमा उनीहरू तिनवटा कुरा, उनीहरूले केन्द्रीकरणमा छन्, उनीहरू सर्वसत्तावादी प्रक्रियामा छन्। दोस्रो त्यो त डेमोक्रेसी भनेकै अहिले फगत चुनाव भयो, धनतन्त्र र लोकतन्त्र भयो, यसलाई चेन्ज भएर हो।
ल त्यसो भए समस्याको समाधानको सूत्र भन्नुहोस्, अन्त्यमा छौँ।
त्यही यस्तो भएर अब उनीहरूको विकासको कुरामा उनीहरूले जुन ठाउँमा केन्द्रित हुनुपर्ने त्यो ठाउँमा केन्द्रित भएनन् होइन। दोस्रो कुरा अब त्यसो अब यस्तो स्थितिमा हो भने उनीहरूले टोटल रिभ्यू गर्छ।
मैले समस्याको समाधानको सूत्र सोध्दैछु,
यदि यिनै दलहरूले हो भने उनीहरूले टोटल स्थितिको रिभ्यू गर्नुपर्छ आफ्नो भनौँ न परिस्थितिको।
त्यो भनेको थिएँ।
अहिले भनेको उनीहरूले विकास गर्ने हो भने अब डबल नेकपाले अहिले भनौँ मैले भने सामाजिक न्यायको आधारमा सामाजिक पुँजीको विकास गर्ने नीतिको आधारमा उनीहरूले सबभन्दा पहिले रोजगारी दिने, आयात बढाउने, त्यो अनि त्यो पहिले त्यहाँ त्यो पनि एउटा त्यो नै त्योबाट नै सुरु गर्नु पर्यो।
कुरो भौतिक विकासको मात्रै होइन क्या, कुरो भौतिक विकासको मात्रै होइन।
अन्य कुरामा उहाँले जुन शक्ति केन्द्रीकरण गर्ने, सरकारलाई अधिनायकवादी बनाउने दिशामा जानु यो रोक्नुपर्छ होइन। अब कतिपय कुराहरूमा कानुन ल्याउँदाखेरि सरकारवालासँग छलफल गरेर अधिकार नखुम्च्याउने गरी ती कानुन ल्याउनु पर्यो। तेस्रो कुरा उहाँहरू जुन ढङ्गले विदेश नीतिलाई होइन जस्तो अहिले देखिरहेका छौँ कि विदेश नीतिमा उहाँहरू चुक्दै हुनुहुन्छ होइन। अब भनौँ न अब इन्डो पेसिफिक रणनीति भनेको एउटा अर्धसैनिक रणनीति, सैनिक र नागरिक रणनीति हो होइन।
रणनीतिको हुन्छ ल मैनालीजी, कार्यक्रमको
त्यसमा उहाँहरू घुमेर त्यसमा फस्नु भएको छ
त्यसो हो भने के त भने के गर्ने त्यसो हो भने अब उहाँहरू सच्चिनु बाहेक अर्को विकल्प छैन।
होइन। एउटा कुरा के त्यसको लागि अब यस्तो स्थितिमा एउटा विकल्प के हो भने नेकपा माले हामीहरूले अरू दलहरू जो देशमा चार होइन ठिक छ, जतिसुकै सानो होस् हामीले पहल सुरु गऱ्यौँ कि देशमा रहेका राष्ट्रवादी, देशमा भएका प्रजातन्त्रवादी, वामपन्थी र कम्युनिस्टहरूका जति देशभक्त छन् तिनीहरूसँग अहिलेका ज्वलन्त समस्याहरूको देशमुखी समाधानमा सहकार्य गर्ने कामलाई हामीले सुरु गरेका छौँ र यो ढङ्गले सहकार्य गर्दै हामीले गयौँ भने अब सरकारलाई पनि हामीले अब ठिक बाटोमा आउन दबाब दिन सकुला।
तपाईँको पार्टी नै यत्रो छ है, कति सानो छ अब। ल हुन्छ, हस् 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 हुन्छ हुन्छ हस् सबै
ऊ बदलिँदैन भने एउटा देशमा देशभक्त लोकतान्त्रिक विकल्प हुन शक्ति पैदा होला।
विकल्प त खोजिहाल्छन् जनताले। हस् ल, गर्नुपर्ने चाहिँ सबै दलले राष्ट्र जनताकै लागि गर्नुपर्ने राजनीति हो, तर व्यक्ति र गुट र पार्टीको लागि मात्रै राजनीति गरेर देश बिग्रिराखेको हो।
यही अहिले यसको निकास हो।
त्यो यथार्थलाई स्मरण गरिदिनुपर्छ सबैले। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अवश्य त्यही। बहुत धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा मालेका महासचिव पूर्व उपप्रधानमन्त्री सिपि मैनालीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।